आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका लागि निर्माणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता कैलाश कठायत। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा ग्लोबल टेलिभिजनबाट तपाईँ यो कार्यक्रम हेर्दै आउनुभएको छ र यो कार्यक्रम हामी हरेक महिनाको दुई पटक प्रसारण गर्दै आएका छौँ। निर्माण व्यवसायीहरूका समस्या, राज्यले निर्माण उद्योगलाई हेर्ने नजर लगायतका विविध विषयमा केन्द्रित रहेर हामी यो कार्यक्रममा छलफल बहस गर्ने गर्दछौँ र त्यसै क्रमलाई निरन्तरता दिने क्रममा आज हामीसँग एकजना निर्माण व्यवसायी, निर्माण उद्योगी कुराकानीका लागि हाम्रो स्टुडियोमा आउनुभएको छ। आजको कार्यक्रममा हाम्रा अतिथि नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव तथा प्रवक्ता शिवहरि घिमिरेलाई म कार्यक्रम समृद्धिका लागि निर्माणमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। ग्लोबल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट, नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट यहाँहरूमा नमस्कार गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
दिनचर्या चाहिँ कसरी बितिराखेको छ पछिल्लो समयमा?
दिनचर्या चाहिँ अब यो चाडपर्व आयो, अहिले त चाडपर्व भर्खरै सिद्धिएको छ। अब चाडपर्व मनाउनलाई अब बाहिर बाहिर पनि जाने, अब अहिले निर्माण कार्यहरू लगभग लगभग बन्द भएर अब सुरु हुने स्थिति छ। अब भर्खरै अब चाहिँ अलि बिजीमै छौँ भनौँ न।
जस्तो नेपाल निर्माण व्यवसाय महासङ्घले सरकारले भुक्तानी दिएन, यसपटकको दसैँ र तिहार छठसम्म हाम्रो त्यति राम्रो नहुने भयो, हामीलाई मर्का पर्ने भयो यो समयमा भनेर चाहिँ भनेको थियो यो दसैँ आउनुभन्दा अगाडि। त्यो तपाईँको दसैँ समग्र रूपमा चाहिँ कस्तो भयो, दसैँ तिहार र यो छठसम्म आइपुग्दासम्म?
म लगायत सम्पूर्ण व्यवसायिक निर्माण व्यवसायिकै दसैँ राम्रो भएन।
हजुर।
हामीले योभन्दा अगाडि पनि यस गत साउनमा हामीले आन्दोलन गरेका थियौँ 2080मा। त्यसपछि सरकारले चाहिँ हामीसँग सम्झौता गर्यो। सम्झौता गरेपछि एउटा म्याथपको बाहेक अरू समस्याहरू समाधान गर्न सकेको छैन। व्यवसायको अहिलेसम्म भुक्तानी दिएकै छैन। असार मसान्तमा त जहिले पनि जुनसुकै वर्ष पनि असार मसान्तमा भुक्तानी पाउँथ्यो, त्यो भुक्तानी अहिले हामीले भुक्तानी पाउनै सकेनौँ। यो वर्ष एकदमै न्यून भुक्तानी मात्रै भयो।
हजुर।
र दसैँपछि हामीले अहिले नयाँ सरकार, जुन ठुला दलहरूको, दुई ठुला दलहरूको चाहिँ नयाँ सरकारहरू बनेको थियो, त्यो नयाँ सरकारले त अब त हामीलाई चाहिँ पैसा दिन्छ नि त भनेर हामीले अर्थमन्त्रीज्यूसँग नि हामीले सल्लाह गऱ्यौँ। होइन, हाम्रो चाहिँ यो व्यवसायको चाहिँ यो राप तापेर हामी यो चाहिँ भुक्तानीको राप तापेर हामी बस्दैनौँ, हामी तुरन्त भुक्तानी दिन्छौँ। उहाँको भनाइअनुसार हामीलाई लाग्थ्यो कि अब एक हप्ताभित्र हामीले व्यवसायीहरूले भुक्तानी पाउँछन् र सम्पूर्ण व्यवसाय चलायमान हुन्छ भनेर हामीले गरिरहेका थियौँ, तर त्यो हुन सकेन।
हजुर।
अहिलेसम्म पनि तपाईँको आज हामी आज कुरा गर्दैछौँ, कार्तिकको अन्तिम अन्तिम आइसक्यो, अहिलेसम्म पनि व्यवसायीले भुक्तानी पाएको छैन भने हामीले कसरी तपाईँको चाहिँ कस्तो किसिमको दसैँ मनायौँ होला, कस्तो किसिमको चाडपर्व गऱ्यौँ होला, यस्तो दुःख दयनीय छ अवस्था छ।
हजुर। यो समस्या विगतका वर्षहरूमा पनि दोहोरिन्थ्यो कि यसपटक झन् भयावह स्थिति बनेर आयो कि के छ?
होइन, यस्तो पहिला पहिला चाहिँ यस्तो थिएन। जब कोभिड पछि चाहिँ सरकारले पैसा दिइराख्न सकिरहेको छैन। कोभिडको पछि चाहिँ उनीहरूले एकदम अप्ठ्यारो बनाइरहेको छ। कोभिड पछि चाहिँ सरकारलाई चाहिँ तपाईँको यो कस्तो भयो भने यो अनेक बजेट, बिना बजेटका आयोजनाहरू, बिना त उसका आयोजनाहरू चाहिँ तपाईँको चाहिँ उ गरिदियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो बजेटहरू नभएपछि तपाईँको चाहिँ आफ्नो जुन राजनीतिज्ञहरूले चाहिँ आफ्नो चाहिँ जिल्लालाई आफ्नो आफ्नो ठाउँमा चाहिँ तपाईँको चाहिँ आयोजनाहरू छनौट गरेर लाने भयो। त्यसपछि गएर कुनै पनि पैसा छैन। बहुवर्षीयको नाउँमा 1 अरबको काम छ भने तपाईँ 1 लाख रुपियाँ हालेर बहुवर्षीय भयो ल हेर्नुहोस्। यसो गरेपछि त पैसा कहाँ पाउँछ त? यस्तो किसिमको बदनाम चाहिँ तपाईँको पछि गएर के भन्दा व्यवसायी भयो, किनभने एग्रिमेन्ट गर्यो, सरकारसँग पैसा छ छैन त हामीलाई थाहा हुने कुरा भएन।
हजुर।
अझ यो समस्या चाहिँ तपाईँको समस्या झन् थपिँदै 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 गयो र अहिले लगभग लगभग 6 खर्बका आयोजनाहरू चाहिँ तपाईँको चाहिँ हामीले हेर्दाखेरि तपाईँको एनालाइसिस गर्दा त्यति देखिन्छ सरकारले भुक्तानी गर्न सक्ने स्थिति अहिले पनि छैन।
अबको अवस्था चाहिँ के हुन्छ? जस्तो तपाईँहरूले दसैँ अघि दसैँ लगत्तै हामीले भुक्तानी पाएनौँ, अर्थात् चाहिँ तिहारसम्मै हामीले भुक्तानी पाएनौँ भने त्यसपछि आन्दोलनको आँधीबेहरी आउँछ भनेर चाहिँ तपाईँहरूले भन्नुभएको थियो। अवस्था अब त्यस्तै नै हुन्छ कि के छ?
होइन, हामी यस्तो छ, हामी अलिकति अलिअलि फरक छ आन्दोलन भन्ने कुरा। हामी तपाईँको अलि जिम्मेवारी पनि हो, किनभने हामी निर्माण व्यवसायी हो, हामी भत्काउन जाने छैनौँ नि त, हामी त बनाउने काम हो नि त। हामी त्यो बनाउने काममा चाहिँ तपाईँको हामीले दबाब दिने हो, सरकारलाई दबाब दिने हो, अनेक हामीले आन्दोलन सरकार प्रधानमन्त्रीलाई भेटेको राखेका छौँ, हरेक दैनिक दैनिक जस्तो गरेर हामीले गरिरहेका छौँ। तर सरकारले के भन्दाखेरि गर्छ कि जस्तो पनि गरिरहेको फेरि आश पनि दिइरहेको छ। तर अहिलेसम्म हेर्दाखेरि तपाईँको हामीलाई निराश पनि बनाइरहेको छ सरकारले। यो कुनै पनि तपाईँको दिनलाई सक्नु जस्तो जस्तो मैले हामीले गरेको छैन। अब त किनभने अहिले त असार मसान्त थियो, ल रेनिङ सिजन थियो, ल पैसा दिन सकेन सरकारले, दिन सकेन भने अब त तपाईँको अगाडि काममा जानुपर्ने बेला भयो नि त। यो त तपाईँ रेनी सिजन पनि सिकिसक्यो, चाडपर्व पनि सिकिसक्यो, अब त चुप्प लाएर बसेर हुँदैन नि। अनि व्यवसायका मजदुरहरू हुन्छन्, व्यवसायीसँग कर्मचारी हजारौँ लाखौँ कर्मचारी छन् तपाईँको हामीसँग सम्बन्धित, उनीहरूको तपाईँको उनीहरूसँग त्यो व्यवसाय तिनीहरूसँग लेबरहरूसँग चाहिँ सम्बन्धित उनीहरूको परिवारहरू आश्रित परिवारहरू छन्, उनीहरू हरेक दिन चाहिँ काम गरेर खाने मजदुरहरू चाहिँ हामीसँग सम्बन्धित भएको कारणले गएर काम गर्नुपर्ने हुन्छ। त्यसलाई के गर्नु पऱ्यो भन्दा राज्यले छिटोभन्दा छिटो कहाँबाट हुन्छ स्रोत, हाम्रो धेरै पैसा पनि छैन अहिले, 40-45 अरब करोड जति त अरब जति चाहिँ तपाईँको दियो भने हामीलाई तपाईँको चाहिँ अहिलेलाई चलिहाल्छ। 40-45 करोड चाहिँ हामीलाई अरब पैसा दिने बित्तिकै त्यो पैसा चाहिँ फेरि मार्केटमा जान्छ, 30-35% फेरि सरकारको खातामा जान्छ, राजस्वमै जान्छ, र बाँकी रहेको पैसाहरू चाहिँ हाम्रो मार्केटहरू चाहिँ चलायमान हुन्छ। तपाईँको हामी डन्डी सिमेन्टहरूलाईदेखि लिएर सम्पूर्ण भुक्तानीहरू हामी गर्छौँ र सरकार पनि चलायमान हुन्छ, व्यवसाय पनि चलाउँछ, हामी फेरि त्यसपछि काम गर्छौँ। त्यसपछि गएर पुस माघसम्म फेरि हामीलाई फेरि ती पैसा पेमेन्ट गरिदियो भने अगाडि बढिहाल्छ काम त। तर सरकारले गाँठो चाहिँ फुकाउनु पऱ्यो, गाँठो कसेर बसिरहेको छ र काम गर मात्रै भन्दा काम गर्न सक्दैन कसैले पनि। काम गर्ने स्थिति चाहिँ तपाईँको बनाइदिनु पऱ्यो, राज्यले नै गर्ने काम हो यो चाहिँ।
अब जस्तो पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्माण व्यवसायीहरूको तिर्नुपर्ने 5 अर्ब भुक्तानी चाहिँ दियो भन्ने कुराहरू आएको छ, कि यसमा सत्यता छैन कि के हो?
होइन, सचिवज्यूले त्यो कुराहरू भन्नुभयो, सचिवज्यूलाई पनि ज्ञान त धेरै नै ज्ञान छ, किनभने उहाँले चाहिँ केलाई के भन्नुभयो भन्दाखेरि यो गत वर्षको पैसा दिनुपर्ने बाँकी मध्येबाट यो अहिले आर्थिक वर्षलाई छुट्याएको पैसा, यो आर्थिक वर्षको लागि यो 81-82 को लागि छुट्याएको पैसाबाट चाहिँ 5 अरब पैसा चाहिँ, 5 अरब मात्रै होइन, 14-15 अरब चाहिँ पैसा निकास भएको, 5 अरब मात्रै चाहिँ होइन, भौतिक पूर्वाधारको त्यो होला निर्माण व्यवसायलाई पाएको, त्यो बाहेक कन्सल्टेन्सीलाई भुक्तानी भएको होला, अरू अरूलाई भुक्तानी भएको होला। तर निर्माण व्यवसायले भएको 5 अरब चाहिँ उहाँले भनेको कुरा सही हो। तर हजुर नै अब कुनै टिभीमा जागिर खानुभएको छ, तपाईँले 50,000 रुपियाँ पैसा पाउनु छ, मालिकले तपाईँलाई चाहिँ 10,000 रुपियाँ पैसा दियो, भुक्तानी त दियो नि तपाईँलाई, 10,000 पैसा दियो, 10,000ले त के काम हुँदैन नि, तपाईँले पाउनु पनि 50,000 मध्ये 10,000 रुपियाँ दियो भने मैले दिएँ, उसलाई मैले भुक्तानी दिएको छु भनिदियो भने तपाईँको मार्केट कस्तो होला त? मार्केट के भन्छ भन्दाखेरि ओहो निर्माण व्यवसायले पैसा पायो, ब्याङ्कको पैसा तिरेन, यो सप्लायरहरूको सिमेन्ट डन्डीको पैसा तिरेन, लेबर मजदुरको पैसा तिरेन, ल हेर्नुहोस् त कर्मचारीको पैसा तिरेन, बदनाम गराउने मात्रै काम भयो क्या।
हजुर।
यस्तो कुराहरू चाहिँ जिम्मेवार भएको मान्छेहरूलाई हामीले तपाईँको 45 अरब लिन बाँकी छ हाम्रो भनेका छौँ, तर हाम्रो के छ भन्दा भौतिक पूर्वाधार मन्त्रालय मात्रै नभएर सबै तपाईँको स्थानीय तह यो प्रदेशहरूको सबैको गरेर हाम्रो चाहिँ त्यति हो।
निर्माण व्यवसायहरूको असन्तुष्टिलाई थामथुम पार्ने प्रयास।
र अब काम गरेपछि त्यो त बढ्दै जान्छ नि त, 45 अरबै मात्रै रहँदैन, त्योभन्दा बढी बढी बढ्दै जान्छ, 60 अरब होला, 55-60 अरबै होला, बढ्दै जान्छ। तर अहिले तत्कालै तपाईँको चाहिँ 5 अरब सरकारले भुक्तानी दियो भनेर चाहिँ मार्केट फुकेर केही तपाईँको त्यसले चाहिँ कुनै माखो मार्नेवाला छैन। त्यसले के भन्दा व्यवसायिकलाई चाहिँ त बेइज्जती गर्ने भयो झन् त्यसले, किन जिम्मेवार भएको व्यक्तिले चाहिँ त्यस्तो कुराहरू चाहिँ नगरिदिएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई पनि।
तपाईँहरूको अबको कार्यक्रम चाहिँ के हुन्छ? भुक्तानी पाउनका लागि यति ठुलो रकम चाहिँ भुक्तानी पाउन तपाईँहरूले बाँकी छ, समग्र निर्माण उद्योग नै ठप्प हुने स्थिति पैदा भइसकेको छ। अबको तपाईँको कार्यक्रम, तपाईँहरूको आन्दोलनको कार्यक्रम, भुक्तानीका लागि तपाईँहरूले गर्ने प्रयासहरू चाहिँ के के रहन्छन्?
सार्वजनिक खरिद ऐनको 13औं संशोधन भएदेखि म्याद थप भयो, म्याद थप भएपछि केही व्यवसायहरू उत्साहित भएर काम पनि गरे।
हजुर।
काम गर्ने बित्तिकै अब व्यवसायीलाई त भुक्तानी देला कि भनेको भुक्तानी दिन सकेन। अब गरेको कामहरूको भुक्तानी नपाएपछि अगाडि बढ्ने कुरा, फर्दर अगाडि बढ्ने कुरा त गर्नै सक्दैन। कति पैसा लिएर आएर कतिले छेकेर गर्ने, र त्यो सरकारले पनि ल 2 महिना 3 महिना 1 महिना ल दिन्छ भन्ने कुरा भइदियो भने त ल जहाँबाट पनि ब्याङ्कबाट ब्याज गरेर हुन्छ, तपाईँको बाहिर मार्केटमा गयो भने तपाईँको 2% 3% ब्याज हुन्छ भने त्यो लिएर आएर तपाईँको चाहिँ कति चाहिँ आफ्नो तपाईँको चाहिँ घरहरू राखेर व्यवसायले आफ्नो श्रीमतीको सुन बेचेर राखेर तपाईँको कतिसम्म थेक्न सक्छ? थेक्न सक्छ? कसैले पनि थेक्न सक्दैन। यो त राज्यको काम हो, राज्यको दायित्व हो। सरकारले यसमा छिटोभन्दा कान सुनोस्, राम्रोसँग सुनोस्। म अझै पनि त्यसलाई नोट गर्नु भन्छु कि यो तपाईँको यस्तो विषयलाई, यस्तो गम्भीर विषयलाई मान्छे लाजै मर्ने कुरा हुन्छ कि काम गरेको भुक्तानी दिएन भनेर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा तपाईँको भन्दाखेरि पनि ओहो कस्तो सरकार रहेछ त काम गरेको भुक्तानी दिएन, कस्तो व्यक्ति रहेछ त मैले घरमा मेरो घर बनाएको कसैले भने कस्तो मान्छे रहेछ त काम गरेको भुक्तानी दिएन भने त म समाजमा बस्न सक्दैन होला। राज्यले यो भन्यो भने त राज्य त लाजै पर्ने कुराहरू हो नि। यसलाई राज्यले गाँठो फुकाओस्। हामी आन्दोलन हाम्रो निरन्तर सहकार्य छ, आन्दोलनभन्दा पनि सहकार्य गरिरहेका छौँ सरकारसँग। सरकारसँग पैसा छैन भने यसलाई यसरी दिनु सक्छ, किनभने सरकारले ब्याङ्कहरूबाट लोन लिने अरू अरू छ नि त। तर हामीले के भने हामीसँग भएको पैसा त हामीसँग राख्ने हुँदैन नि त, हामीसँग त 1 रुपियाँ पनि पैसा रहँदैन। त्यो त मार्केटमा तपाईँको चाहिँ तुरुन्त तुरुन्त फ्लो भइहाल्छ र अर्थतन्त्रले नै चलायमान हुन्छ।
हजुर।
र यो तपाईँको निर्माण व्यवसायको भुक्तानी नभएको कारणले गर्दाखेरि सम्पूर्ण सेक्टरहरू नै तपाईँको चाहिँ अहिले एकदम जाम भइरहेको छ। तपाईँको फ्याक्ट्रीहरू जम्मा अहिले 25-30% मात्रै उद्योगहरू चाहिँ त्यसरी खोलिरहेका छन् भने डन्डी फ्याक्ट्री भन्नु, सिमेन्ट फ्याक्ट्री भन्नु, अलकत्राहरूको भन्नुहोस्, सबै कुराहरू तपाईँको चाहिँ 30-35% चाहिँ मात्र, त्योभन्दा बढी चलेको छैन। हेर्नु यस्तो अप्ठ्यारो स्थिति, किनभने अहिले त सरकारले चाहिँ फुल फेजमा चलाएर तपाईँको चाहिँ कसरी हुन्छ छिटो विकास गर्नुपर्ने हो नि। यो त तपाईँको बाहिरको देश हेरेर आइरहेको छ नि, सरकारहरू हेरेर आएन र तपाईँको हाम्रा कर्मचारी साथीहरू जानुभएको छ विदेश, हरेक दिन तपाईँको हेर्नुभयो भने यतिजना तपाईँको 1-3जना जाने मान्छेमा तपाईँको चाहिँ 30जना मान्छे गयो अरे भनेर चाहिँ हामी सुनिरहेका छौँ।
हो।
मन्त्रीज्यूहरू नेताजीहरू जानुभयो, हेर्नुहोस् त उहाँको विदेशीको चाहिँ तपाईँको चाहिँ हेरेर आउनुहुन्छ, यहाँको हेऱ्यो भने तपाईँको चाहिँ एउटा सानो कुराहरू पनि तपाईँको उहाँहरूले खुल्न सक्नुहुन्न। हामी चाहिँ यो विषयमा जहिले पनि हामी बजाको बजाइ तपाईँको हामी करल्याको कुर्लै गर्नुपर्ने चाहिँ यस्तो स्थिति त होइन नि त। भुक्तानीको चाहिँ चाहियो भने चाहिँ माग्ने विषय हो र यो त काम गरेपछि भुक्तानी दिनुपर्छ, सिस्टममा दिने हो, सिद्धियो नि। यति सजिलो कुराहरूलाई एकदम बायस बनाइदिइराख्नु भएको छ यसलाई। अब हामी यसको चाहिँ हामी के गर्न सक्छ ल भन्नुहोस्।
यो निर्माण व्यवसाय महासङ्घले भुक्तानीका लागि सरकारमाथि त्यति धेरै दबाब बनाउन नसकेको हो कि?
मैले अहिले भनिसकेँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यस विषयमा सबैलाई थाहा छ, सम्पूर्ण प्रधानमन्त्री मन्त्रीदेखि सबैलाई निर्माण व्यवसायीले भुक्तानी नपाएको कारणले काम गर्न सकेन भन्ने कुरा आम जनतालाई पनि अब थाहा भइसक्यो। किनभने यो व्यवसायीले काम गरेन भन्ने कुरा मात्रै थियो अहिले। पहिला यहाँहरूकै सञ्चार माध्यमहरूबाट पनि यहाँहरूले पनि तपाईँको सूचित गरिसक्नुभयो कि निर्माण व्यवसायीहरूलाई चाहिँ साइट क्लियर गर्दैन, निर्माण व्यवसायीहरूलाई समयमा भुक्तानी दिएन, त्यो कारणले गर्दाखेरि निर्माण व्यवसायीले काम गर्न सकेन। छन्, नभएको होइन, त्यस्ता त्यस्ता कुनै कुनै कामहरू चाहिँ अब सबै तपाईँको त्यस्तो किसिमको छन् भनेर हुँदैन।
छन् छन् हजुर।
तपाईँको सयौँमा एउटा त भइहाल्छ, जहाँ पनि हुन्छ त्यो किसिमको। त्यसो भएको कारणले गर्दाखेरि के भन्दाखेरि अब यसलाई चाहिँ सरकारले फुकाइदिनु पर्यो। हामी आन्दोलन गर्नु त छ नि हामीसँग त, हामीसँग साँच्चीकै आन्दोलन गर्ने हो भने हाम्रा इक्विपमेन्टहरू तपाईँको लिएर आएर उयो तपाईँ रोडहरू चाहिँ ठप्प बनाइदियो भने कसैको केही सिप लाग्दैन।
छ छ विकल्प छ।
एउटा इक्विपमेन्ट ल्याएर चाहिँ एउटा डोजर ल्याएर राखिदियो भने तपाईँको सारा एक दिनभरि तपाईँको चाहिँ लम्बाउन सक्छ। तर हामी त्यो हाम्रो उद्देश्य त्यसरी तपाईँको नेगेटिभ तरिकाले जाने होइन, हामी राज्यलाई सहयोग गर्दै विकास निर्माणमा अगाडि बढ्ने हाम्रो उद्देश्य हो।
यो अवधिमा भुक्तानीका लागि तपाईँहरू सम्बन्धित निकायमा चाहिँ कतिपटक धाउनुभयो, प्रधानमन्त्रीसम्म चाहिँ कतिपटकसम्म पुग्नुभयो, के छ?
ओहो, पटक पटक भन्यो भने त कतिपटक भने हात खुट्टाका औँलाहरूले भ्याउँदैन। यो चाहिँ हाम्रा खुट्टाका हाम्रो जुत्ताहरू पनि फाटिसक्यो हेर्नुहोस्। यो यति पटक उति पटक भन्ने कुरा गर्नु कति ज्ञापन दिएको छ, कसले नपाएको भन्ने कसैले थाहा नभएको, ओहो व्यवसायले भुक्तानी पाएन भन्ने कुरा थाहा नभएको मेरो हिसाबमा कुनै पनि कर्मचारीहरू, कुनै पनि राजनीतिहरू, कुनै संसदीय दलका नेताहरू कोही पनि छैन होला कि। हामीले यो पटक पटक धेरै पटक हामीले यो अझ गएको साउनदेखि त हामी अझ यो कार्य समितिमा आइसकेपछि लगभग लगभग 2.5 वर्ष हुन लागिसक्यो होला। यसमा त हामी हरेक दिन जस्तो हामीले चाहिँ यसमा चाहिँ बारेमा सूचित गरेका छौँ। यो सँगसँगै सार्वजनिक खरिद ऐन नियमावली पनि चेन्ज हुनुपर्छ। यो कुनै पनि कुराहरू मूल्य समायोजन, हाम्रो यत्रो तपाईँको चाहिँ डिजेलको मूल्य बढ्यो, त्यो मूल्य समायोजन पाउनुपर्छ, किनभने सरकारले मूल्य समायोजन दिया हुन्छ।
जसो यो समस्या छ नि, यो समस्या सरकारको समाधानका लागि सरकारको क्षमता पहुँचभन्दा बाहिर हो कि सरकारको नियतमै खोट देखिन्छ? अर्थात् चाहिँ निर्माण व्यवसायहरूलाई, निर्माण उद्योगीहरूलाई चाहिँ सताउनुपर्छ, यो एङ्गलबाट सरकारले सोचेर हो कि के लाग्छ?
होइन नि, एकदम सिम्पल कुरा हो यो चाहिँ, किन सरकारको काम गरेको पैसा सरकारले दिनुपर्छ, सिम्पल कुराहरू।
हो।
त्यसमा के हुनु पर्यो भन्दाखेरि एउटा तपाईँको चाहिँ एकजना मान्छे मात्रै राजनेता हुनु पऱ्यो क्या, धेरै नेताहरू पनि भए, धेरै नेता भएपछि मुसा मार्दैनन् होइन, बिरालो धेरै भएपछि मुसा मार्दैन नि। तपाईँको त्यो कारणले गर्दा के भन्दाखेरि यो देश विकास गर्नुपर्छ, यो देश समृद्धि चाहिन्छ भन्ने कुराहरूमा नेताहरूले मुखले बोले, व्यवहारमा एकदम राम्रो छ, मुखले पनि ओहो हो तपाईँहरू भुक्तानी पाउनु भएन, तपाईँहरू ओहो भुक्तानी त दिइहाल्नुपर्छ भनेर एकदमै मिठो स्वरमा उहाँहरूले हामीसँग बोलीमा बोली मिलाउनुहुन्छ। तर ठ्याक्क बाहिर निस्केपछि ओहो मलाई लाग्छ उहाँहरूलाई चाहिँ यो व्यवसायलाई भुक्तानी किन गर्ने भन्ने उहाँहरूको नियत त्यस्तो छ कि हामी त नियतमै खोट देखिसक्यौँ। अब नियतमै खोट देखियो, किनभने यो सरकारले चाह्यो भने तुरन्त दिन सक्छ नि यस्तो कुराहरू त। यो हामीले जोगी भुइँ माग्ने हो र जोगी हो र भोग माग्ने, काम गरेको पैसा पेमेन्ट दिनलाई पनि तपाईँको चाहिँ यस्तो त यो त कुनै हुँदैन नि हजुर।
यो राजनीतिक तवरसँग चाहिँ एक प्रकारको तपाईँहरूको असन्तुष्टि र आक्रोश पक्कै छ, सँगसँगै कर्मचारी संयन्त्रसँग पनि तपाईँहरूको त्यति राम्रो सम्बन्ध छैन भनेर भनिन्छ, त्यो साँच्चै हो कि के छ?
होइन, कर्मचारी, इम्प्लोयर, कन्ट्र्याक्टर, कन्सल्टेन्सी भन्छ भनौँ न, तिनजना तपाईँको चाहिँ नमिलिकन कुनै पनि पूर्वाधार तपाईँको विकास हुन सक्दैन। अब कस्तो छ भन्छ भने नेपालमा अलिक हामी पनि पुरातनै होला, कर्मचारीहरू पनि पुरातनै शैलीको उहाँहरू हुनुहुन्छ। उहाँहरू कस्तो छ भने उहाँहरू सुपेरियर हो भनेर सम्झिनु भयो। कन्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि उहाँ र हामी बराबर लेभल हो, निर्माण व्यवसायी र इम्प्लोयर भनेको बराबर लेभल हो।
हजुर।
उहाँहरू के भन्छ, हामी त सुपेरियर हो, हामी पैसा दिने मान्छे हौँ भन्ने कुरा उहाँहरूले ठान्नुहुन्छ। कन्ट्र्याक्ट एग्रिमेन्ट एउटै गरे हुन्छ। तर के हुन्छ भन्दा उहाँहरू धेरै ठाउँमा अल्झाउनुहुन्छ, काम फुकाउने भन्दा पनि गाँठो फुकाउनु भन्दा पनि उहाँहरू चाहिँ एकदम त्यो कस्तो हुन्छ भन्दाखेरि करप्सन भन्ने कुरा मैले भन्नै पर्छ। करप्सनमा चाहिँ तपाईँहरू उहाँहरू चाहिँ लिप्त हुनुहुन्छ, किनभने उहाँहरूलाई पिसी नदिकन, उहाँहरूलाई एग्रिमेन्ट साइन नदिकन, तपाईँको म यति पैसा नदिकन सही गर्न नपाउने, हरेक स्टेप स्टेपमा तपाईँको चाहिँ करप्सन भइरहेको छ। यो स्टेप स्टेप करप्सनहरू भएको छ भन्ने कुराहरू हामीले भनिराख्नुपर्ने भइरहेको छ क्या, किनभने हामी त्यसमा प्रताडित छौँ, पीडित छौँ, हामी यो यस्तो छ है भ्रष्टाचार भनेर हामी भनिरहेका छौँ। त्यो नभइकन हाम्रो कुनै पनि बिलहरू पास हुँदैन। त्यो त एकदम देखेको कुराहरू छ, भएको कुराहरू छ, भएको कुरा छ। 24,000 निर्माण व्यवसायीले कसैले पनि तपाईँको चाहिँ नभएको भन्ने कुरा छैन, सबैले यो विषय भोगेकै छ, गरेकै छ। हेर्नुहोस् है, 24,000 निर्माण व्यवसायीले यो चाहिँ विषय भोगेको छ। अहिले तपाईँले भन्नुभयो उहाँहरूले केही केही उहाँहरू सबैजना खराब हुनुहुन्छ भनेर भन्दिनँ म, केही केही राम्रो पनि हुनुहुन्छ, कसरी हुन्छ अगाडि बढाउनुपर्छ भन्ने हुन्छ।
हजुर। हजुर।
तर उहाँहरूको मानसिकता के छ भन्दाखेरि कहाँबाट तपाईँको चाहिँ यिनीहरूसँग पिसी उठाउने, कहाँबाट साइनिङ गरेर चाहिँ अर्कोतिर सरुवा हुने, त्यो जिम्मेवार लिन खोजिराख्नु भएको छैन। जब एग्रिमेन्ट भइसकेपछि यो सम्पूर्ण जिम्मा निर्माण व्यवसायीको हो भनेर निर्माण व्यवसायीको टाउकोमा हालिदिनुहुन्छ। यो त तपाईँको साइट क्लियर गर्ने जिम्मा निर्माण व्यवसायीको होइन, उहाँहरूको हो।
पक्कै पनि।
जग्गा प्राप्ति गर्ने कुराहरू उहाँहरूको हो, वन जङ्गलहरू चाहिँ तपाईँको चाहिँ क्लियर गर्ने उहाँहरूको कारणले हो, युटिलिटीहरू चाहिँ गर्ने उहाँहरूको कुराहरू र समयमा तपाईँको आएको बिललाई छिटो भनेर चेक गरेर तपाईँको चाहिँ भेरिफाई गरेर पेमेन्ट गर्ने चाहिँ ऊ भयो, उहाँहरूको जिम्मा हो। त्यो जिम्माहरू चाहिँ समयमा जिम्मे चाहिँ लिइदिनुहुन्न। त्यो कारणले गर्दाखेरि हामी त अझै त्यसमा चाहिँ तपाईँको चाहिँ हामी धेरै नै अप्ठ्यारो स्थितिमा छौँ। र हुँदाहुँदै तपाईँको के भन्दाखेरि यो के अरे मूल्य समायोजन त पाउनुपर्ने कुरा हो नि त। त्यो त जसले जनरल मान्छेले तपाईँ सोध्नुभयो भने, बाटोमा गएर सोध्नुभयो भने डिजलको मूल्य बढ्यो, सरकारले किन बढायो भन्दाखेरि ओहो डिजलको मूल्य अन्तर्राष्ट्रिय स्तरमा बढ्यो नि त, जो बढाएको पैसा तिर्नुपर्छ भन्ने नि त, बढेको पैसा तिर्न जनताले आनकान त गरे छैन होला, जनताले चाहिँ आनकान नगर्ने, व्यवसायलाई लगेर तपाईँ चाहिँ च्याप्ने। ल हेर्नुहोस् त,
पक्कै पनि तपाईँ निर्माण व्यवसाय, समग्र निर्माण व्यवसायहरूको एउटा आक्रोश पीडा भनिराख्नु भएको छ, त्यो हो पनि। र एउटा यी प्रश्नहरू पनि सोध्नै पर्छ ब्यालेन्स राख्नलाई। तपाईँहरूका पीडा आक्रोशहरू आफ्नो ठाउँमा छन्, ठिक छ, सँगसँगै निर्माण व्यवसायहरूले पनि बिचमै योजनाहरू अल्पत्र पारेका, समयमै सम्झौता अनुसारको काम नगरेका कुराहरू पनि सर्वत्र रूपमा ती बेला बेलामा आइरहन्छन्।
एकदम राम्रो क्वेसन यो चाहिँ, एकदम राम्रो क्वेसन यो चाहिँ हो,
यसमा चाहिँ यस विषयमा चाहिँ तपाईँहरूको धारणा चाहिँ के छ?
यो साह्रै राम्रो क्वेसन गर्नुभयो। यो कुरा के हो भन्दाखेरि यही भएको कारणले गर्दाखेरि एउटै निर्माण व्यवसायले सयौँ ठेक्का ओगट्ने भएको कारणले गर्दाखेरि हामीले सार्वजनिक खरिद नियमावलीको 11औँ संशोधनमा चाहिँ हामीले त्यो कुराहरू राखेर 5वटा मात्रै निर्माण कार्यहरू पाउने भनेर चाहिँ हामीले त्यो राख्यौँ। त्यो भएपछि अहिले आएका ठेक्काहरू कसैले पनि तपाईँको चाहिँ यदि राज्यले पेमेन्टको सुरक्षा, भुक्तानीको एकदम तपाईँको चाहिँ टाइममा भुक्तानी दियो र तपाईँको चाहिँ साइड युटिलिटीहरू साइडहरू हटाइदियो, क्लियर गरिदियो भने नि कुनै पनि व्यवसायीले म्याथप नगरिकन तपाईँ काम सम्पन्न गर्छ। एउटा कुरो त्यो भयो। अरू कुरो काहीँ पनि यस्तो छैन कि यो पेसा मात्रै तपाईँको चाहिँ बिलो जाने, जति घटी छ त्यसलाई काम गर्न पाउने भन्ने कुरो काहीँ नियम हुन्छ। 30%, 40%, 50%, 60% चाहिँ गरेर कुन क्वालिटी खोज्ने, कुन कन्ट्र्याक्टरले टाइममा काम गर्छ, त्यो भनेको तपाईँको यदि यस्तो बिलोमा गयो भने एउटा जेन्युन बिलो हुन्छ, तपाईँको 10% 15% भनेको एउटा जेन्युन बिलो हो, यसमा चाहिँ तपाईँको उसले प्रोफिट नलिकन काम गर्छ, आफ्नो टर्नओभर बढाउँछ भन्ने कुरा हुन्छ। तर 30% 40% भनेर चाहिँ तपाईँको लिएर चाहिँ काम गर्यो भने त्यहाँभित्र भ्रष्टाचार भएकै छ भन्ने बुझ्नु पऱ्यो, त्यहाँ क्वालिटीको काम हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो, त्यहाँ समयमा काम गर्दैन व्यवसायले भन्ने कुरा चाहिँ एकदमै क्लियर छ। त्यसो भएर हामी बारम्बार उठाइरहेको सार्वजनिक खरिद ऐनमा बिलोलाई दिने यो प्रथा चाहिँ अन्त्य हुनुपर्छ। र बिलो नगरिकन के भन्दाखेरि बाहिर उसमा पनि छ 10%भन्दा तपाईँको चाहिँ बढी बिलोलाई चाहिँ नदिने, 10% अथवा 15% कति हुन्छ त्यो एउटा राख्ने र त्यसमा तपाईँको एभरेज बिडमा गइदियो भने यो राज्यले क्वालिटी काम पनि पाउँछ। हामीले व्यवसायले किनभने त्यो किसिमको क्वालिटी दिनै सक्दैनौँ, किनभने सिमेन्ट उद्योगमा पनि तपाईँको अहिले सिमेन्ट धेरै सस्तो भएको छ नि, पहिला पहिला 700-800 रुपियाँ थियो, अहिले सिमेन्टहरू सस्तो छ, डन्डीहरूको मूल्य बढे पनि बिटुमिनहरू मूल्य बढ्यो होला, तर सिमेन्टहरू सस्तो छ नि। तर पनि तपाईँको त्यो क्वालिटीको कामहरू चाहिँ तपाईँको बिलोले क्वालिटी काम गर्न सक्दैन र समयमा काम गर्न सक्दैन। यसको लागि सार्वजनिक खरिद ऐनमा नै तपाईँको परिवर्तन हुनुपर्छ र त्यो चाहिँ सार्वजनिक खरिद मैत्री ऐन निर्माण मैत्री हुनु पऱ्यो क्या भन्ने कुरा हाम्रो माग हो।
अब दुई ठुला दल कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। यो सरकारसँग तपाईँहरूका मात्र होइन, समग्र आम जनताका ठुला ठुला अपेक्षाहरू थिए। तपाईँले पनि भन्नुभयो यो सरकारसँग हाम्रो ठुलो अपेक्षा थियो, अब स्थायी सरकार भयो, हाम्रो समस्याहरू पनि स्थायी तवरले समाधान हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त थियौँ, आशावादी थियौँ भन्ने एङ्गलबाट कुरा गर्नुभयो। त्यो आशा तपाईँहरूको मरिसक्या हो कि अब के छ?
होइन, मान्छे त कस्तो जहिले पनि आशावादी हुँदैछ क्या, मान्छे चाहिँ अब त्यत्तिकै निराशावादी चाहिँ होइन, मान्छे प्राणी नै त्यस्तो रहेछ। हामी लागेको निरन्तर लागेकै छौँ। सरकारले पक्का पनि हामी विश्वास गरेछ, हाम्रो अभिभावकको सरकार भनेको। हामी कहाँ गएर कुरा हुन्छ ल भन्नुहोस् त। हामी तपाईँको चाहिँ सडक आन्दोलन गरेको त ढुङ्गा हान्ने कुरा होइन, हामी बाटो छेक्ने हामी मान्छे, मैले होइन भनिसकेँ। सरकार त्योतिर हाम्रो पूर्वाधार विकासतिर सरकारको फोकसै छैन। सरकारको फोकस कता छ भन्दाखेरि कसरी सुन तस्कर कसरी जोगाउन सकिन्छ, कसरी सहकारी पीडितलाई तपाईँको न्याय दिन सकिँदैन, यो यस्तै तपाईँको गोजर मजदुर मात्रै गर्ने क्या, र यसमै तपाईँको चाहिँ राजनीतिक फाइदा उठाउने, यसमा राजनीतिक फाइदा उठाउनका लागि तपाईँको कुनै पनि तपाईँको मैले देखिरहेको छु कुनै पनि नेताहरूले पूर्वाधारको विकासको बारेमा मुखले गरे पनि व्यवहारमा मैले चाहिँ अहिलेसम्म मैले गरेको देखिनँ। किनभने विकास त गर्नुपर्छ भने सबैजना आइरहेका छन् नि, उहाँहरूले विकास ल्याउँदाखेरि के हुन्छ भने आइ नगरिकन तपाईँको चाहिँ सिधै तपाईँको चाहिँ उहाँहरूको खल्तीमा ल्याउनुहुन्छ, उहाँहरूले यो सडक हालिदिनु पऱ्यो भनेर आउनुहुन्छ, कर्मचारीलाई बिचरा दबाब दिन्छ, कर्मचारी बिचरा के गरोस्, मानेन भने भोलि सौरा गरिदिन्छ। कति अप्ठ्यारो स्थिति छ हेर्नुहोस् त राजनीतिक दल। त्यसो भएर के भन्दाखेरि बिना बजेटका आयोजनाहरू, बिना तपाईँको साइडहरू चाहिँ नगरिकन गऱ्यो भने कामहरू समयमा सम्पन्न हुँदैन, कामहरू क्वालिटी हुँदैन। र अहिले कुराहरू दिगो विकासको कुराहरू आइरहेछ, त्यो दिगो विकास पनि गर्न सक्दैन। अहिले त बाढीले तपाईँको चाहिँ यो असोजको 11, 10, 11को बाढीले त कस्तो कति विनाश गर्यो त, किनभने त्यो तपाईँको बिना प्लानिङका ठाउँहरू थिए, खोलाहरू च्याप्दै गइरहेका थिए होइन, त्यो कुराहरू छ नि त।
अब भुक्तानी समयमै भुक्तानी नपाउँदा निर्माण व्यवसायीहरू आक्रान्त छन्। यही कार्यक्रममा केही निर्माण व्यवसायीहरूले यस्तोसम्म गुनासो गरेका छन् कि यदि समयमै भुक्तानी नपाउने हो भने हामी कतिपय निर्माण व्यवसायीहरू आत्महत्याको बाटोसम्म पनि पुग्छौँ भन्ने एङ्गलबाट कुरा गरेका छन्। सरकारले भुक्तानी दिएको छैन र यो भुक्तानी निर्माण व्यवसायहरूले नपाउनुको अपजस निर्माण व्यवसाय महासङ्घको नेतृत्वले लिनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
सरकारले भुक्तानी नदिएको कारणले गर्दाखेरि हाम्रो साथीहरू धेरैजनाहरू आत्महत्या पनि गर्नुभयो। धनगढीमै तपाईँको त्यो घटना घट्यो, दाङमा पनि घट्यो, नेपालगञ्जमा घट्यो।
घट्यो।
हेर्नुहोस् यो आत्महत्या गर्नुभयो, हेर्नुहोस् त। यस्तो तपाईँको चाहिँ यसको जिम्मा को हो त? निर्माण व्यवसाय महासङ्घ त यसको जिम्मा भुक्तानी निकाय त होइन। हामीले बारम्बार पहल गरेका छौँ, हामी डे वानदेखि तपाईँको त्यसमा लागेका छौँ। हाम्रो कुनै पनि शक्ति हामी क्षय गरेका छैनौँ हामीले, किनभने हामीले वैचारिक गर्नुपर्ने हुन्छ कि हामीले आन्दोलन पनि गऱ्यौँ। सरकारले भुक्तानी दिन्छु म तपाईँहरूलाई भनेपछि आश्वासन दिइसकेपछि हामीले गरेपछि त्यसलाई त मान्नु नै पऱ्यो नि। सरकारले भनेको कुराहरू त सरकार हो नि त, राज्यले भनेको कुराहरू चाहिँ यसले झुट बोल्छ, यसले फटा गर्छ भनेको त हामीले सम्झनु हुँदैन नि। बाहिर हिँड्ने बटले बोल्या त होइन नि, चटकेले बोल्या त होइन नि। चटकेले बोल्या भए ल अहिले भर्खरै एकछिन मान्छेले गरिदिन्थ्यो। यस्तो दुःखदायी कुराहरू चाहिँ तपाईँको हाम्रो व्यवसायमाथि छ, भइरहेको छ। यो दुःखदायी कुराहरूमा चाहिँ तपाईँको चाहिँ सरकारले छिटोभन्दा छिटो तपाईँको यसको जिम्मा सरकारले लिनुपर्छ। यो जिम्मेवार सरकार हो, किनभने सरकारले तपाईँको जनतालाई सुरक्षा दिनुपर्छ। सरकारले चाहिँ तपाईँको चाहिँ हाम्रो व्यवसायीहरूलाई सुरक्षा दिन्छ। अझै हामी तपाईँको चाहिँ निजी क्षेत्रलाई त सरकारले विकास गरिने भनेको निजी क्षेत्रबाट हो। निजी क्षेत्रलाई तपाईँको चाहिँ यसलाई सम्मान गर्न सकेन, यसलाई सुरक्षा दिन गर्न सकेन भने हाम्रा यदि तपाईँ कुनै पनि विकासहरू चाहिँ तपाईँको गर्न सक्दैन। हाम्रा इक्विपमेन्टहरू तपाईँको त्यत्तिकै तपाईँको ठाउँ ठाउँमा जडाइएका छन्। कति अप्ठ्यारो स्थिति छ त ल भन्नुहोस् त, कति पीडादायी छ। सरकारले सुरक्षा दिनु पऱ्यो नि त्यो कुराहरू, तब त विकास निर्माण हुन्छ। हामीले बाहिर विदेशमा पनि देखेका छ, विदेशमा तपाईँको निर्माण व्यवसायलाई, निर्माणकर्तालाई कति तपाईँको सम्मान गर्छन्। यो हाम्रो देशमा त निर्माण गर्नलाई धेरै कुराहरू चाहिँ यहीँ हाम्रो हामीसँगै छ। तपाईँको निर्माण सामग्रीहरू सबै यहीँ नै छ। एउटा निर्माण सामग्रीहरू, नदीजन्य निर्माण सामग्रीहरू, खोलाजन्य निर्माण सामग्रीहरू, खानीजन्य निर्माण सामग्रीहरूको व्यवस्थापन सरकारले अहिलेसम्म गर्न सकेको छैन। जाने तपाईँको एउटा चिठी लेखिदिने, ल क्रसर बन्द भनेर गरिदिन्छ। क्रसर बन्द भएपछि त्यसको असर कहाँ पर्छ त, कतिवटा पर्छ त? हजारौँ तपाईँको मजदुरहरू जो काम गरिरहेकोलाई भोलिदेखि नै तपाईँको उनीहरू चाहिँ बाहिर जानु पऱ्यो। ल भन्नुहोस् त कस्तो स्थिति होला त? यो कुरा चाहिँ सरकार जिम्मेवार हुनुपर्ने हो कि होइन त?
पक्कै पनि अहिलेको अब निर्माण व्यवसायहरूको जल्दो बल्दो समस्या नै भुक्तानीको हो। त्यही कारण आजको यो कार्यक्रम भुक्तानी केन्द्रित रह्यो। ग्लोवल टेलिभिजन र निर्माण व्यवसायी महासङ्घको सहकार्यमा निर्माण व्यवसायी महासङ्घले के काम गरिराखेको छ, निर्माण व्यवसायको यो देशलाई समृद्ध बनाउनका लागि कति महत्त्वपूर्ण भूमिका छ भनेर चाहिँ आम जनतालाई बुझाउनको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका हौँ। समग्रमा पछिल्लो समयमा निर्माण व्यवसायी र उपभोक्ता, सेवाग्राही अथवा आम जनताको सम्बन्धलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ, के छ यसबारेमा पनि भनिदिनुहोस् न थोरै।
होइन, एकदम तपाईँको यो कस्तो हो भने यो जनतालाई पनि सुसूचित हुने कुरा हुनुपर्ने कुराहरू हो।
हजुर।
किनभने निर्माण क्षेत्रमा अहिलेको स्थिति हामीले कस्तो भने बाहिर बाहिर देशहरू हेरिसक्यौँ, बाहिर देशहरूले कति दुबईले तपाईँको 5-7 वर्ष 10 वर्षमा फड्को मार्यो, हामीसँग सबै कुराहरू छ, हामी अगाडि बढ्न सकेका छैनौँ। हामी खालि तपाईँको कृषिमा क्रान्ति गर्न सकिन्छ, जलविद्युतको हामी धनी देश भनिरहेका छौँ, पर्यटनको क्षेत्र त्यस्तै छ, त्यसको सब अनि स्वास्थ्य शिक्षा यी सम्पूर्णलाई तपाईँको चाहिँ अगाडि बढाउनको लागि पूर्वाधार विकास नभइकन अगाडि बढ्न सक्दैन। अब त्यो सँगसँगै के छ भन्दा यहाँ हाम्रो जनताहरूले पनि थाहा पाउने कुरा पनि छ। जनताहरू के छ भन्दा जनताहरूले पनि हामीले कस्ता नेताहरूलाई भोट दियौँ, यहाँ एकदम तपाईँको यो कुरा छ, हामी कस्ता नेताहरूलाई भोट दियौँ, हामी निर्माण व्यवसाय त्यो साइडमा कुनै पनि साइडमा जाँदाखेरि त्यहाँ जनताहरूले तपाईँको चाहिँ त्यहाँका जनताहरूले धेरै जनताहरूले त रोक्नु त्यस्तो काममा त रोक गर्नु बिदा गर्नु न, दुई चारजना मान्छेहरू कस्तो हुन्छ भने त्यहाँका अलिकति तपाईँको अलिकति चल्दा पुर्जा केटाहरू मान्छेहरू चाहिँ तपाईँको चन्दा माग्ने, तपाईँको अनेक दुःख दिने त्यस्तो किसिमको चाहिँ स्थानीय तहहरूमा पनि भइरहेको हुन्छ। अनि तपाईँको यो सामानहरूको उसमा तपाईँको चाहिँ निर्माण सामग्रीको नाम लिएर अनि तपाईँको चाहिँ यो वन जङ्गलको त समस्या जति पनि छँदैछ, तर त्यो हुँदा हुँदै पनि के भन्दाखेरि नेपालको निर्माण कार्य गर्ने, नेपालको विकास गर्ने चाहिँ नेपालको निर्माण व्यवसायले नै हो, विदेशी आएर नेपालको विकास गर्दैन।
हजुर। छ छ। हो, गर्दैन।
त्यसो भएर यहाँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि यो सम्पूर्ण विकास गर्ने सम्पूर्ण गर्ने तपाईँ हामी नै मिलेर गर्ने हो, बाहिरको विदेशीहरू आएर काम गर्दैन। हाम्रो यहाँको निर्माण व्यवसायीहरूलाई सक्षम बनाउन सक्नुपर्छ र यिनीहरूलाई तपाईँको कसरी हुन्छ साथमा साथ लिएर अगाडि गर्नुपर्छ। यो भुक्तानी समस्या भनेको त्यस्तो ठुलो तपाईँको चाहिँ एकदम विकराल समस्या भए पनि सरकारले चाह्यो भने तपाईँको चाहिँ यो एक दिनमै दुई दिनमै समस्या समाधान गर्न सक्छ। सरकारले योभन्दा छिटो भन्दा यो समस्या व्यवसायको समस्या समाधान गरोस् भन्ने नै हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घको धारणा हो।
व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्मै आएर निर्माण व्यवसायीका समस्याहरूका बारेमा चाहिँ आफ्ना कुराहरू राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, यहाँ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ अझै धेरै कुराहरू थिए, छोटो समयमा पनि तपाईँको चाहिँ यहाँ हामीसँग यहाँहरूले चाहिँ मेरो केही दुई शब्द राख्ने चाहिँ मौका दिनुभएकोमा धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि छोटो समय। हजुर हजुर।
ग्लोबल टेलिभिजनलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, हामीले निर्माण व्यवसायी महासङ्घका केन्द्रीय उपमहासचिव तथा प्रवक्ता शिवहरि घिमिरेसँग यो छोटो अवधिमा धेरै कुराहरूको बारेमा छलफल गर्ने प्रयासका बावजुद पनि अहिलेका लागि हाम्रो कार्यक्रम यहीँ सकिन्छ। धेरै धेरै धन्यवाद।